नमस्कार।
नमस्कार। यहाँको परिचय?
मेरो नाम चाहिँ सरगम सरु हो। मेरो जन्मस्थान सुनसरी। म चाहिँ एउटा सङ्गीतकर्मी हुँ, सङ्गीत क्षेत्रमा आबद्ध छु। मैले हजुरको प्रत्यक्ष कार्यक्रमहरूमा सहभागी हुने मौका पाएको छु। अनि त्यहाँ मैले हजुरको युट्युब च्यानलमा कार्यक्रमहरू पनि हेरेको थिएँ। अनि त्यसैले मलाई एकदम यहाँ हजुरसँग भेट्ने जिज्ञासा भएको हुनाले आज यहाँ आउने मौका पाएँ। अत्यन्त खुसी छु।
बहुत सुन्दर।
हजुरबाट उपयुक्त उत्तर र समाधान पाउँछु कि भन्ने आशा रहेको छ।
के छ जिज्ञासा?
खास गरी पढाइको विषयमा।
सुन्दर।
हजुरले पहिला यो कुरा बुझाइदिनु पर्यो कि धेरैजसो विद्यार्थीहरूलाई पढ्न किन मन लाग्दैन?
यो प्रश्न साझा प्रश्न हो। यो एउटा व्यक्तिको सवाल होइन, यो आम विद्यार्थीहरूको सवाल हो। सबैभन्दा पहिलो कुरा के छ भने अहिले कुनै पनि काम गर्नको लागि हरेक व्यक्तिको ध्यान छरपष्ट हुने समय छ। सूर्यबाट आएको प्रकाशलाई एउटा लेन्स राखेर तल व्हाइट पेपर राखिदिनु भयो भने त्यो लेन्सले त्यो प्रकाशलाई कन्सन्ट्रेट गरिदिएर 2 मिनटभित्रमा त्यो व्हाइट पेपर फुसफुस फुसफुस आगो लागेर धुवा आउन थाल्छ नि। तर त्यही पेपरलाई लेन्स बिना घाममा मात्र राखिदिनुहोस्, 2 मिनट होइन दिनभरि राखिदिनुहोस्, पेपर डढ्दैन। कन्सन्ट्रेसन पावर बिना केही काम पनि सम्भव छैन, पढाइ मात्रै होइन। यसर्थ कन्सन्ट्रेसन भङ्ग गरिदिने अहिले चिज के हो? मोबाइल। मोबाइलमा तपाईँले भन्नुहुन्छ कि मैले जे चाहे त्यही भेटिन्छ, जे चाहे त्यही भेटिन्छ। दिमागले धेरै चिज चाहिँ बुझ्यो, सिक्यो, तर ध्यान भङ्ग भएर सिक्यो। ध्यान भङ्ग भएर सिकेको कुरा यसले बुझ्छ तर स्टोर गर्न सक्दैन। त्यसकारण अहिले विद्यार्थीलाई पढ्न मन नलागेको एउटा प्रमुख कारण हो कि कन्सन्ट्रेसनको अभाव। कुनै पनि चिजमा एकत्रित हुन सक्ने त्यो वातावरण छैन अहिले। यो कुरा सबैभन्दा पहिला मिलाउनुपर्छ कि तपाईँले पढ्ने बेलामा work while you work, play while you play, that is the way to be happy and gay भनेको पुरानो सिद्धान्त अहिले पनि उत्तिकै मिलाउन सक्नुपर्छ। एउटा प्रमुख कारण यो हो। र अर्को कारण कि जब विद्यार्थीले मैले पढ्न खोजेको कुराको लक्ष्य के हो, त्यो लक्ष्यको पोइन्ट के हो, त्यो पोइन्ट नसम्झिकन पढ्यो भनेदेखि उसलाई पढ्न मन लाग्दैन। जस्तो कसैले साइन्स पढिरहेछ, हुनसक्छ इन्जिनियर बन्न चाहला, हुनसक्छ डक्टर बन्ने लक्ष्य होला। तर डक्टर बनेपछि डक्टर भएको दिन मेरो इज्जत हुन्छ, मेरो पैसा हुन्छ, मेरो प्रतिष्ठा हुन्छ, होइन त? मेरो समाजमा हर चिज हुन्छ, मलाई डाक्टर साहब भनेर सबले अभिवादन गर्छन्, त्यो दिन म शानदार जिन्दगी बाँच्छु। त त्यही बन्नको लागि आज मेरो यो किताब हो भनेर त्यो सम्झेर, त्यो दिनलाई सम्झेर आज पढ्छ भनेदेखि उसलाई केही हदसम्म बढी जाँगर चल्न सक्ने सम्भावना रहन्छ। त्यसकारण मुख्य गरी कन्सन्ट्रेसनको अभाव र लक्ष्यमा बार बार नसम्झिनु, यो दुईटा कारणले विद्यार्थीलाई पढ्न मन कम लागेको देखिन्छ।
उत्तर ठ्याक्कै चित्त बुझ्यो, तर विद्यार्थीहरूलाई लक्ष्य कसरी निर्धारण गर्ने भन्ने कुरामा त अलमल हुँदो रहेछ नि।
तपाईँले कस्तो राम्रो कुरा सोध्नुभयो कि लक्ष्य, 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 लक्ष्य। अरे बच्चैदेखि बाबु तिमी के बन्छौ? डाक्टर। किन डाक्टर बन्ने? मामुले त्यही सिकाउनु भएको, बाबाले भन्नुभएको डाक्टर बन्नुपर्छ है बाबु। यो लक्ष्य लिने प्रक्रियाले विद्यार्थीहरूको भविष्य अन्धकार भएको देखिन्छ। धेरै विद्यार्थीहरूको लक्ष्य लिने तरिका यस्तो भइदियो भने जीवन बर्बाद हुन्छ। जस्तो भनौँ, तपाईँ आज एउटा कन्सर्टमा जानुभयो, त्यहाँ सिङ्गरले गीत गाइरहेको छ, 500 जना अडियन्सहरू छन् त्यहाँ। उनीहरूले भन्छन् once more, once more, once more, coat फुकाल्दै कोटलाई नै वान्स मोर यसो गरिरहेछन् हल्लाउँदै। उसलाई त्यतिखेर के लाग्छ? बन्नु पर्ने त सिङ्गर रहेछ, सेलिब्रेटी बन्न पाइँदो रहेछ, यत्रो 500 जनाको अगाडि वान्स मोर, बाफ्रे।
कत्रो इज्जत, कत्रो नाम, कत्रो दाम, उसले त्यो सोध्छ। भोलिपल्ट त्यही व्यक्ति, त्यही अडियन्स कुनै नेताले भाषण गरिरहेको ठाउँमा जान्छ। त्यहाँनिर नेताले भाषण गर्दाखेरि जनताहरूले ताली बजाउँछन्, वारे वाह नेताजी, वारे वाह, परङ रङ रङ रङ। कतिजनाको ताली बज्यो? जनसमुदायको दसौँ हजारको ताली बज्यो त्यहाँ। अनि उसले के सोध्छ? होइन, बन्नुपर्ने त नेता पो रहेछ, किनभने यत्रो मासलाई नै लिड गरिरहेछ उसले, देश बनाउँछु भनिरहेछ। हिजोको सिङ्गरले देश त बनाउन सक्दैन। अर्को दिन ऊ जान्छ एउटा स्टेडियममा जहाँ गेम चलिरहेछ, फुटबल गेम। एउटा पक्षले गेम जित्यो, खेलकुद मन्त्रीले त्यहाँ अवार्ड दिनुभयो। त्यसपछि उसले भन्छ, वाह रे वाह, बन्नुपर्ने त खेलाडी हो, म आजदेखि खेलाडी नै बन्छु, किनभने सुनको मेडलै पाउने रहेछ नि त, ताली मात्रै होइन। अब हेर्नुहोस् त, जिन्दगीमा ऊ बन्छ के? केही पनि बन्दैन। यो लक्ष्य निर्धारण गर्नु भनेको धेरै कठिन काम हो। यो सामान्य कुराबाट लक्ष्य निर्धारण हुन सक्दैन। त्यही भनिन्छ, मान्छेले आफूलाई नबुझ्दा नबुझ्दै नै उसको देहान्त भइसकेको हुन्छ, बुढेसकाल लागिसकेको हुन्छ पछि, अनि यसरी नै ऊ सिद्धिसकेको हुन्छ। लक्ष्य के हो भन्ने मैले लिनुपर्ने लक्ष्य उसले चिन्नै सक्दैन जीवनमा। लक्ष्य बुझ्ने भनेको तपाईँको स्वभावलाई हेर्ने हो। जब तपाईँ स्वयंतिर फर्किन सक्नुहुन्न तबसम्म लक्ष्य बुझिँदैन। लक्ष्य बुझ्नलाई लक्ष्यलाई हेरेर थाहा हुन्न। तपाईँको स्वभाव डाक्टर बन्ने छ कि छैन, तपाईँको नेचर इन्जिनियर बन्ने खाले नेचर हो कि होइन, तपाईँको नेचर पत्रकार बन्ने नेचर छ कि छैन, नेचर वकिल बन्ने छ कि छैन, नेचर बिजनेस पर्सन बन्ने छ कि छैन, हरेक नेचरमा त्यो लक्ष्यको नेचर मिल्नुपर्छ हरेक व्यक्तिको नेचरसँग। होइन भनेदेखि लक्ष्य निर्धारण गरेको गलत हुन्छ। पहिले आफूलाई हेर्नुहोस्, आफूतिर फर्किनुहोस् र त्यो आफूले लिएको लक्ष्य आफ्नो उसको नेचर र मेरो नेचर ठ्याक्क म्याचिङ पोइन्टमा छ कि छैन, त्यसबाट लक्ष्य निर्धारण हुन्छ।
जीवनमा लक्ष्य त अनेक अनेक हुन्छन् नि।
त्यही अनेक अनेक किसिमको लक्ष्यहरू सबै यो ब्रेनले पुरा त गर्न सक्छ, तर लाइफ स्प्यान सानो छ क्या हाम्रो। लाइफ स्प्यान अझै लामो हुने हो भने अहिले जति मान्छे बाँच्छ त्योभन्दा पनि धेरै लामो लाइफ स्प्यान हुने हो भने हजारवटा लक्ष्य पनि पुरा गर्न सक्छ। किनभने ब्रेनको क्यापासिटी यस्तो छ कि यसले पृथ्वीलाई 3 पल्ट फेरो मार्न सक्ने न्युरोन्सहरू यहीँभित्र छ कि। त्यसकारण यो ब्रेन भनेको हाम्रो सानो कुरा होइन। हेर्दाखेरि लगभग 1 पाउन्ड, त्यसमा केही तलमाथिको वेट छ ब्रेनको। तपाईँले आफ्नो नेचर सबैभन्दा पहिला केसँग मिल्छ, कुन कामसँग मिल्छ, त्यो नेचर बुझ्नुभयो भनेदेखि एउटा लक्ष्य पुरा हुन्छ र त्यो लक्ष्यबाट तपाईँ तृप्त हुनुभयो। लक्ष्यबाट तृप्त हुनु भनेको तपाईँले लक्ष्य पुरा गर्ने, तपाईँ त्यो लक्ष्यको बिन्दुमा पुग्ने, त्यहाँ भिजिट गर्ने, लक्ष्यलाई भिजिट गर्ने गर्नुभयो भने अब दोस्रो लक्ष्य लिन सक्नुहुन्छ। तर प्रायोरिटी के दिने भन्ने कुरा हो कि जस्तो इकोनोमिक्समा भनिन्छ कि जुन चिज पहिलो गर्नुपर्ने आवश्यकता छ त्यसलाई पहिलो प्राथमिकता देऊ भनिन्छ। हामीले के गर्छौँ, कम आवश्यक चिजलाई पहिलो प्राथमिकता दिएर गइरहेको हुन्छौँ, बढी आवश्यक चिजलाई दोस्रो तेस्रो प्राथमिकतामा राखेका हुन्छौँ। त्यही भएर हाम्रो जिन्दगी बिग्रेको छ। लक्ष्य पनि त्यही हो, स्वभाव मिल्ने कर्म, स्वभाव मिल्ने स्कोपलाई पहिलोपल्ट गरेर त्यसलाई पुरा गर्नुभयो भने अब तपाईँलाई अर्को लक्ष्यपट्टि जान इच्छा छ भने तपाईँको मस्तिष्क फेरि यस्तो छ, विचित्रको छ कि नेचर बदल्न सक्छ यसले। लियोनार्दो दा भिन्ची 17-18वटा विषयका ज्ञाता थिए, फेरि हरेक स्कोपमा उनी लिडिङ पोइन्टमा थिए भने चान्चुने मान्छे त होइनन् लियोनार्दो दा भिन्ची भनेर भन्न मिल्दैन। हामी सबैजना चान्चुने मान्छे होइन। हाम्रो सबैको मस्तिष्कको लेयर, लेभल, त्यसको डिग्री, प्रोग्रेस गर्ने डिग्री, त्यसको क्यापासिटी लगभग उस्तै उस्तै हुन्छ होला, कसैको केही बढी कसैको केही कम, तर एभरेजमा उस्तै हो। त्यसकारण लक्ष्य निर्धारण गर्नु भनेको तपाईँले सबैभन्दा पहिलो प्राथमिकता चाहिँ कुन क्षेत्रसँग तपाईँको नेचर मिल्छ त्यही नै हेर्ने हो। तपाईँ डाक्टर, इन्जिनियर, पाइलट, वकिल, कर्मचारी अथवा अरू कुनै बिजनेस पर्सनहरू होइन, यी सब कुरालाई एकपल्ट हेर्नुहोस् र त्यो मध्ये पनि सबैभन्दा बढी नेचर चाहिँ कोसँग मिल्छ हो त्यसलाई तपाईँले आत्मसात गरेर अगाडि बढ्ने हो कि जीवनमा।
आहा, कस्तो मनै छुने उत्तर दिनुभयो। हजुरको विचारमा स्कुल कलेजको पढाइ शिक्षा हो कि ज्ञान हो?
दुई तरिकाले व्याख्या गर्न सकिन्छ स्कुल पढाइको शिक्षालाई। एउटा ज्ञान र एउटा शिक्षा भनेर दुईटा समूहमा बाँडिएको छ। र अर्को दृष्टिकोणले हेऱ्यो भने लौकिक शिक्षा र अलौकिक शिक्षा, यसलाई दुईटा पाटोबाट हेरिएको छ। एउटा शिक्षा र एउटा ज्ञान, र अर्को पाटोबाट पनि हेरिएको छ। दोस्रो पाटो चाहिँ लौकिक ज्ञान र अलौकिक ज्ञान भनेर हेरिएको छ। स्कुल कलेजको पढाइलाई हामीले शिक्षा भनेर मान्छौँ, तर ज्ञानको दृष्टिकोणले हेऱ्यो भने त्यही शिक्षालाई लौकिक ज्ञान भनिन्छ। त्यो ज्ञान होइन, त्यो शिक्षा हो भन्ने एउटा दृष्टिकोण छ। र अर्को दृष्टिकोण छ यो अलौकिक ज्ञान होइन, लौकिक ज्ञान हो भन्ने दृष्टिकोण छ। अब शिक्षा अथवा लौकिक ज्ञान भनेर यसलाई पर्यायवाची शब्दको रूपमा पनि बुझ्न सकिएला कुनै कुनै दृष्टिकोणबाट। यसको अर्थ के हो भने लौकिक ज्ञान अथवा शिक्षाको अर्थ हो हाम्रो व्यवहार चलाउनको लागि आवश्यक, यसले हामीलाई सुविधा दिन्छ। तपाईँले पढ्नुहुन्छ, ब्याचलर्स गर्नुहुन्छ, मास्टर्स गर्नुहुन्छ, पिएचडी गर्नुहुन्छ, होइन त? अथवा डक्टर बन्नुहोला अथवा वकिल बन्नुहोला, त्यसले के दिन्छ? सुविधा दिन्छ जीवनलाई, आय आर्जनको माध्यम, त्यसको स्रोत जगाइदिन्छ त्यसले। त्यसकारण यो सुविधाको लागि गरिएको यो लौकिक ज्ञान हो, अलौकिक ज्ञान होइन, शिक्षा हो यो।
हजुरको दोस्रो मत पाउन, जीवनमा शिक्षा बढी जरुरी छ कि ज्ञान?
सुविधाको लागि शिक्षा चाहिन्छ, अत्यावश्यक छ शिक्षा। तपाईँ त किन बन्नु पर्यो डाक्टर, तपाईँ किन पत्रकार बन्नु पर्यो भने आय आर्जन हुन्छ। तपाईँले आफ्नो सिपलाई बेचेर आय आर्जन गरे जस्तै हो त्यो। त्यसकारण शिक्षा आवश्यक छ सुविधाको लागि, आय आर्जनको लागि। जीवन त चलाउनु पर्यो, व्यवहार त धान्नु पर्यो, परिवार त चलाउनु पर्यो, होइन त? तर ज्ञान चाहिँ के को लागि आवश्यक छ? सुविधाको लागि होइन, आय आर्जनको लागि होइन। अर्को जीवनको महत्त्वपूर्ण पाटो के हो? त्यसको महत्त्वपूर्ण डिमेन्सन के हो? शान्ति। शिक्षाले शान्ति प्राप्त हुँदैन। शान्ति प्राप्त गर्नको लागि, अमन चयन प्राप्त गर्नको लागि, त्यसै तपाईँको सन्तुष्टि प्राप्त गर्नको लागि, आनन्द प्राप्त गर्नको लागि, खुसी प्राप्त गर्नको लागि अब चाहियो ज्ञान। त्यसकारण शिक्षा चाहिँ सुविधाको लागि, ज्ञान चाहिँ शान्तिको लागि। त्यही भएर शिक्षा प्राप्त गरिसकेका मान्छेहरू, आय आर्जन भइसकेका मान्छेहरू, जिन्दगीलाई राम्रोसँग सुविधाले अगाडि चलाइसकेको मान्छेहरू ज्ञानको मार्गतिर फेरि उन्मुख भएको देखिन्छ पछि। हुनुपर्ने चाहिँ खास शिक्षा र ज्ञानलाई सँगसँगै लानुपर्ने हो, जीवनमा जोड्नुपर्ने हो नि। ज्ञान चाहिँ कसरी हुन्छ भन्ने यहाँ जिज्ञासा आउन सक्छ। ज्ञान प्राप्तिको मार्ग भनेका धेरै छन्। त्यही भएर त कसैले साधना गर्छन् ज्ञान प्राप्तिको लागि, कसैले ध्यान गर्छन्, होइन? सिद्धार्थ गौतमले ज्ञान प्राप्तिको लागि साधना गर्नुभयो, घरबार त्याग्नुभयो। तर अहिलेको समयमा घरबार त्यागेर ज्ञानै प्राप्त हुन्छ, घरबार त्यागेर मात्रै भन्ने चाहिँ होइन। फेरि ज्ञान प्राप्त गर्ने गृहस्थ अवस्थामा रहेर पनि सम्भव छ। तर स्कुल कलेजको पढाइले शान्ति भन्दा बढी सुविधा दिने हो। तपाईँले अर्को पाटोबाट पनि हेर्न सक्नुहुन्छ। आनन्द, खुसी भनेको तपाईँले सङ्गीतबाट पाउनुहुन्छ, होइन? योग ध्यानबाट पाउनुहुन्छ, होइन त? त्यस्तै तपाईँ कुनै पनि अरू साधनाहरूमा गहिरा गहिरा साधनाहरू छन्, ती वेदान्त दर्शनहरूले बताउँछन् अथवा कुरानहरूले बताएका छन् अथवा भनौँ बाइबलहरूले बताएका छन्। ती गहिरा गहिरा साधनाका कुराहरू छन्, ती हामी कुनै बेलामा बसेर छलफल गरौँला।
उसो भए अहिलेको शिक्षाले शान्ति दिएको छैन?
होइन, अहिलेको शिक्षाले मात्रै होइन, कुनै बेलाको पनि शिक्षाले शान्ति प्रदान गर्न सक्दैन। अलिअलि शान्ति भए जस्तो लाग्छ, मान्छेले पैसा कमाउँछ, आफ्नो लक्ष्यमा पुगेपछि त्यसको सिप विकास भयो, त्यसपछि उसले नयाँ काम गर्यो, आफ्नो सर्टिफिकेटको आधारमा, स्कुल कलेजको सर्टिफिकेटको आधारमा काम पाउँछ, पैसा आय आर्जन गर्न थाल्छ, व्यवहार चलाउँछ। मैले के न गरेँ, इन्कम सोर्स मैले तयार पारेँ भन्ने लाग्छ, केही शान्ति भए जस्तो लाग्छ, तर मनमा शान्ति हुँदैन। उसले त्यो सुविधालाई चाहिँ शान्ति भनेर भ्रममा परिरहेको छ कि उसलाई सुविधा भइरहेछ जीवन बाँच्न, जीवन चलाउनको लागि, तर मनको शान्ति त बिल्कुल अलग कुरा हो कि। त्यही भएर प्रगति गरेका मान्छेहरू पनि भित्रभित्र जकडिएको भेटिन्छ नि त।
सुसाइडको केसहरू किन बढिरहेछ प्रगति गरेको मान्छेहरूबाटै? ठुला ठुला उद्योगपतिहरू, ठुला ठुला पोस्टमा पुगेका मान्छेहरू, कर्मचारीहरू, होइन, कलाकारहरू किन सुसाइड गर्छन् त? त्यस्तो समाचारहरू किन पाइन्छ भने सुविधा छ जीवनमा, पैसा जति पनि छ जीवनमा, इज्जत छ, प्रतिष्ठा छ, सब चिज छ, सामाजिक सद्भाव छ, तर मनमा शान्ति छैन भने डरलाग्दो चिज त के रहेछ? मनमा शान्ति नहुनु। यदि मनमा शान्ति यो शिक्षाले दिँदो हो त सुसाइड किन गर्छ मान्छेले? मानसिक रूपमा तनाव किन बेहोर्नुपर्छ मान्छेले? त्यसकारण शिक्षाले शान्ति दिन सक्दैन। शिक्षा आवश्यक छ, चाहिन्छ, सुविधाको लागि मात्रै हो, तर शान्तिको लागि त उसले अर्को मार्ग पनि सँगसँगै लैजानुपर्छ। अर्को मार्ग भनेको अघि हामीले चर्चा गऱ्यौँ संक्षिप्त रूपमा, त्यसलाई विस्तारित रूपमा व्याख्या गरौँ न कुनै कुनै बेला। युरोप अमेरिकामा त्यहाँबाट आएका मान्छेहरू नेपालमा डाँडा पाखा हिमाल छाँगा चहरा घुमेर बस्छन्। गरिब गुरुबाहरूको घरमा गएर ती च्यातिएका लुगा लगाएका ती बच्चा बच्चीहरूसँग हेरेर खेलेर बस्छन् उनीहरू। किन? किनभने उनीहरू भौतिक विकासको पराकाष्ठमा पुगिसके है। अब उनीहरूलाई चाहिएको छ शान्ति। यदि शिक्षाले सब चिज दिँदो हो, मनको शान्ति पनि दिँदो हो भने तिनीहरू कर्णाली नदीमा आएर किन त्यो सबै लुगा खोलेर आहा गरेर त्यहाँ निदाएर बसे झैँ गरेर बोटिङ गर्छन् त? किनभने त्यो सुविधाले मात्रै जीवन अगाडि बढाउन सकेन कि मनमा शान्ति छैन कि उनीहरू शान्तिको खोजीमा भौतारिँदै हिँड्छन् नि। त्यसकारण शिक्षा सब थोक होइन, शिक्षा 50% मात्रै हो जीवनको लागि, बाँकी 50% त ज्ञान नै हो, ज्ञान नै हो, ज्ञान नै हो, नलेजै हो। त्यो नलेजबाट नै शान्ति प्राप्ति हुन्छ।
अरे वाह, हजुरको उत्तरले त म त दङ्ग भएँ नि। यस सेगमेन्टको लागि हजुरलाई के अप्सन दिउँ त? मूर्ख कि अज्ञानी, यो दुईमा एक छान्नु पर्यो भने के छान्नुहुन्छ हजुर?
तपाईँले यस्तो अप्सन दिनुभयो कि मूर्ख रोज्दा पनि जीवन बिग्रिन्छ, अज्ञानी रोज्दाखेरि जीवनले गति नै लिँदैन। के रोज्ने? त्यसकारण नरोज्ने हो कि जस्तो लाग्यो। ज्ञानी पनि राख्नु होला एउटा अप्सनमा, अनि म ज्ञानी रोज्छु।
होइन, मूर्ख र अज्ञानीको बिचमा पनि एउटा कुनै तलमाथि त होला नि, कुनै पनि एउटा तराजुमा नापे जस्तो बराबर त नहोला नि। फेरि यस सेगमेन्टमा ज्ञानी राख्न मिल्दैन। दुईटा ज्ञानी र अज्ञानी बिच एउटा कुन चाहिँ छान्नुहुन्छ त?
तपाईँ चलाख देखिनु हुँदो रहेछ, चलाख, तपाईँको कुराहरू चलाखीपूर्ण रहेछ। तपाईँले यस्ता यस्ता नकारात्मक तत्त्वहरू ल्याएर अगाडि खडा गरिदिनु भयो कि अब म अज्ञानी रोजौँ कि मूर्ख रोजौँ, दुवैले जिन्दगीलाई तहस नहस पार्ने हुन्।
ज्ञानी भन्दा सबैले रोजिहाल्छन् नि।
म अज्ञानी रोज्छु, मूर्ख रोज्दिनँ। मूर्ख भनेको थाहा छ तर नगर्ने। अज्ञानीको अर्थ उसले किन त्यो काम गरेन, बिचरालाई थाहै छैन। अनि ज्ञानी भनेको चाहिँ थाहा छ र गर्छ। अरे थाहा भएर पनि नगर्ने, त्यो किन रोज्नु पर्यो? मूर्ख गरेन किन? किनभने बिचरालाई थाहै छैन, बरु त्योसँग दया जाग्छ कि अज्ञानीसँग चाहिँ, त्यसकारण अज्ञानी रोज्छ।
बहुत चतुर जवाफ। अब त जाने बेला पनि हुन लाग्यो क्यारे। जाँदा जाँदै अब जाँदा जाँदै म हजुरहरूलाई एउटा प्रश्नको झटारो फ्याँक्दैछु। यस प्रश्नको जवाफ तल कमेन्ट बक्समा राखिदिनु होला। प्रश्न रहेको छ, हजुरहरूलाई कस्तो विषयमा अहिले भन्दा ज्यादा पढ्न मन लाग्छ? दर्शकहरू, यो झटारो प्रश्नको जवाफ तल कमेन्ट बक्समा टाइप गर्दै गर्नुहोला भन्दै म चाहिँ यहाँहरूबाट बिदा मागेँ। निराजन सरहरूसँग त तपाईँको भेट फेरि अर्को कार्यक्रममा हुने नै छ नि। र म चाहिँ एकैछिन उहाँसँग बसेर केही गन्धन गर्नु छ क्या। मेरो एक दुईवटा आन्तरिक समस्याहरू छ, उहाँले समस्या समाधान गर्न केही उपाय बताइदिनुहुन्छ कि भनेर नि, केही मोटिभेट गर्नुहुन्छ कि भनेर नि।